जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी कार्यालय मातहतका कार्यालयहरूसँग वार्षिक कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। गत भदौ 5 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले आर्थिक वर्ष 2079-80 मा सम्पादन गरिने कार्यहरूका सम्बन्धमा मातहत प्रहरी प्रमुखहरूसँग प्रत्यक्ष एवं भर्चुअल माध्यमबाट वार्षिक कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले गत आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनको बारेमा तथा चालु आर्थिक वर्षको सम्झौताका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा गत आर्थिक वर्षको कार्य सम्पादनको प्रभावकारी कार्यान्वयनमा प्रथम हुन सफल जिल्ला प्रहरी कार्यालय चितवनलाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। जिल्ला बाहेक अन्य कार्यालयतर्फ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली तथा सम्झौताको कार्यान्वयनमा सक्रियता देखाउने जिल्ला प्रहरी कार्यालय रामेछापलाई समेत प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। चालु आर्थिक वर्षका लागि बागमती प्रदेश अन्तर्गतका उपत्यकाका 3 जिल्ला बाहेक 10वटा जिल्ला प्रहरी कार्यालय, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटे, बागमती प्रदेश प्रहरी गण मकवानपुर गरी 14वटा कार्यालयका कार्यालय प्रमुखहरूसँग प्रदेश प्रहरी प्रमुखले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। जस अन्तर्गत जिल्ला प्रहरी कार्यालयहरूले 34वटा, ट्राफिक प्रहरी कार्यालयहरूले 22वटा र अन्य कार्यालयहरूले 13वटा विभिन्न शीर्षक अन्तर्गत रहेर कार्यक्रमहरू सञ्चालन गर्नेछन्। कार्यक्रममा मातहत प्रहरी प्रमुखहरूले श्रावण महिनाको कार्य सम्पादनका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने प्रदेश प्रहरी प्रमुख बज्राचार्यले वार्षिक कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन गर्न आसन्न संघीय एवं प्रदेश सभा निर्वाचन सुरक्षा योजना सहित तयारीका कार्यहरू गर्न चाडपर्व लक्षित सुरक्षा योजना बनाई प्रहरी परिचालन गर्न तथा अन्य कार्यहरू नागरिक मैत्री तवरले सञ्चालन गर्न मातहत प्रहरी प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको थियो।
जनपद प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। गत भदौ 9 गते बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, बागमती प्रदेश प्रहरी गण हेटौँडा र नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटेमा तालिमरत प्रशिक्षार्थीहरू दीक्षित भई कार्यक्षेत्र प्रवेश गरेका हुन्। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यको प्रमुख आतिथ्यता तथा बागमती प्रदेश प्रहरी गण हेटौँडामा बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीको प्रमुख आतिथ्यतामा दीक्षान्त कार्यक्रम सम्पन्न भएको हो। छुट्टा छुट्टै स्थानमा भएको दीक्षान्त कार्यक्रममा प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख बज्राचार्य र प्रदेश प्रहरी प्रवक्ता रेग्मीले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। दीक्षित प्रशिक्षार्थीहरूलाई सफलतापूर्वक आधारभूत तालिम समापन गरेकोमा बधाई दिँदै प्रदेश प्रहरी प्रमुख बज्राचार्यले नेपाल प्रहरी सङ्गठनको जिम्मेवारी निर्वाहका लागि ज्ञान, कौशल, सिप र कलालाई प्रयोग गरी अनुशासित एवं व्यावसायिक आचरणभित्र रहेर कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
प्रशिक्षणको क्रममा तपाईहरूले सिकेका ज्ञान, सिप, कला एवं कौशललाई अनुशासित, मर्यादित एवं व्यावसायिक आचरणभित्र रहेर तोकिएको जिम्मेवारी पूरा गर्ने दृढ सङ्कल्प राख्नुभयो भने मात्रै आइपर्ने जुनसुकै चुनौतीहरूको सहजै सामना गरी कार्यक्षेत्रमा सफलता पाउन सक्नुहुन्छ। प्रशिक्षणको दौरानमा लामो समयदेखि कडा मेहनत, अनुशासन, दक्ष प्रशिक्षणले तपाईहरूलाई नेपाल प्रहरीको एक कुशल एवं होनहार सदस्य बनाएको छ। तालिममा सिकाइएका प्रत्येक कुराहरूलाई पाइला पाइलामा मनन गरी समय सापेक्ष आफूलाई अद्यावधिक गर्दै परिस्थिति अनुकूल चलायमान भई कार्यक्षेत्रमा काम गर्नुभएका खण्डमा एक व्यावसायिक प्रहरीको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास समेत लिएको छु।
234 कार्यदिन अवधिको प्रहरी जवान आधारभूत तालिम 2078 साल असोज 17 गतेबाट सुरु भएको थियो। दीक्षान्त समारोह मार्फत महिला 95 जना र पुरुष 670 जना गरी कुल 765 जना प्रहरी जवानहरू दीक्षित भएका छन्।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले जिल्ला प्रहरी कार्यालय चितवन र नेपाल पुलिस स्कुल शान्तिपुर चितवनको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। गत भदौ 1 गते एक कार्यक्रमको आयोजनामा प्रदेश प्रहरी प्रमुख बज्राचार्यले कार्यालयको निरीक्षण गर्नुभएको हो। अवलोकन भ्रमण पश्चात कार्यालयको विभिन्न पक्षको जानकारी लिनुका साथै प्रदेश प्रहरी प्रमुख बज्राचार्यले कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो।
शैक्षिक संस्थाको नेतृत्वका लागि जनचेतनामूलक पाठ्य सामग्री 2079 हस्तान्तरण गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गत भदौ 1 गते जिल्ला प्रहरी कार्यालय चितवन र कालिका नगरपालिकाको संयुक्त आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य र कालिका नगरपालिकाका प्रमुख विनोद रेग्मीले कालिका नगरपालिकामा रहेका विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूलाई 500 थान पाठ्यपुस्तक हस्तान्तरण गर्नुभएको हो। कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीको अध्यक्षता तथा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यको प्रमुख आतिथ्यतामा भएको पुस्तक हस्तान्तरण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारी, विभिन्न स्कुल तथा कलेजका शिक्षक तथा विद्यार्थी, स्थानीय समाजसेवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
नेपाल प्रहरी श्रीमती संघ भिरकुटी मण्डपको 38औं वार्षिक उत्सवको अवसरमा बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहत प्रहरी इकाइहरूको कार्यालय परिसरमा वृक्षारोपण गरिएको छ। गत भदौ 3 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र बागमती प्रदेश श्रीमती संघको संयुक्त आयोजनामा भएको कार्यक्रममा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य र बागमती प्रदेश श्रीमती संघकी सदस्य दीपा गौतमले कटहरको बिरुवा रोपी वृक्षारोपणको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण कार्यक्रम अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहत प्रहरी इकाइहरूको कार्यालय परिसरमा समी, धुपी, सल्लो, आँप, कागती, लिची, अमला, रिठो, कपुर, बेलपत्र लगायत विभिन्न प्रजातिका 2326वटा बहुउपयोगी बिरुवाहरू रोपिएको छ। 16 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित महिला तथा बालबालिकासँग सम्बन्धित अपराध अनुसन्धान तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौली सिन्धुलीमा गत भदौ 12 गते उक्त तालिम सुरु भएको हो। एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौलीका प्रहरी निरीक्षक लक्ष्मण केसीले तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा 18 जना महिला र 12 जना पुरुष गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
अस्थायी प्रहरी चौकी धियाल मकवानपुरको भवनको उद्घाटन गरिएको छ। एक समारोहका बीच गत भदौ 8 गते मकवानपुरका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले उक्त भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतम, राष्ट्रिय अनुसन्धान विभागका उपनिर्देशक पप्पू शर्मा पौडेल, स्थानीय प्रतिनिधिहरू, भद्र भलाद्मीहरूको समेत उपस्थिति रहेको थियो। नवनिर्मित अस्थायी प्रहरी चौकीले स्थानीय नागरिकको शान्ति, सुरक्षा तथा अमन चयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रमुख जिल्ला अधिकारी पाण्डेले विश्वास व्यक्त गर्नुभएको छ।
प्रहरी सहायक हवलदार सुमन रायमाझी साउन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ।
बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौडामा कार्यरत रायमाझीलाई साउन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये रायमाझीले सम्पादन गर्नुभएको कार्य उत्कृष्ट भएकोले उहाँलाई पुरस्कृत गरिएको हो। पुरस्कृत रायमाझीले आफूलाई दिएको जिम्मेवारी इमान्दारिताका साथ सम्पन्न गर्दै आत्महत्या गर्ने प्रयासले नारायणी पुलबाट नदीमा हाम फालेको व्यक्तिलाई जीवितै उद्धार गर्न सफल हुनुका साथै बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा घटेका विभिन्न प्रकारका विपदका घटनाहरूमा सक्रियताका साथ परिचालन भई उद्धार कार्यलाई उत्कृष्ट तवरले सम्पादन गर्नुभएको थियो। ग्लोबल आइएमई बैंक शाखा कार्यालय हेटौडाले सामाजिक उत्तरदायित्व प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरूलाई एक थान टिभी र एक थान वाइफाई हस्तान्तरण गरेको छ। गत भदौ 8 गते एक कार्यक्रमको आयोजनामा ग्लोबल आइएमई बैंक शाखा कार्यालय हेटौडाका प्रदेश उपप्रमुख विदुर गेवारीले बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यलाई उक्त टिभी र वाइफाई हस्तान्तरण गर्नुभएको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
सुनको गरगहना चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 बस्ने 28 वर्षीय मिलन मोक्तान र भीमफेदी गाउँपालिका 4 बस्ने 33 वर्षीय देव श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनीहरूले गत साउन 23 गते मकवानपुरको हेटौडा उपमहानगरपालिका 17 बस्ने देवराज अधिकारीको घरमा कोही नभएको मौका छोपी सुनको तिलरी एक थान, रानीहार एक थान, कानको झुम्का एक थान लगायत विभिन्न गरगहना चोरी भएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले गत साउन 24 र 29 गते लुकीछिपी बसेको अवस्थामा मकवानपुरको शीतलचोक र कर्राबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका श्रेष्ठ र मोक्तानले चोरी गरेको गरगहना मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित सुनाचुरी जंगलमा जमिन मुनि गाडी लुकाई छिपाई राखेको अवस्थामा गत भदौ 7 गते फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
संरक्षित वन्यजन्तु सालकको खपेटासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 बस्ने 39 वर्षीय गोविन्द सेन्चुरी, काभ्रे प्लान्चोकको महाभारत गाउँपालिका 7 बस्ने 25 वर्षीय विमान स्याङतान र रोशी गाउँपालिका 4 बस्ने 26 वर्षीय सुरज झेडी मगर रहेका छन्। गत भदौ 8 गते काभ्रेको बनेपा नगरपालिका 6 28 किलो स्थित स्वागत क्याफेभित्र संरक्षित वन्यजन्तु सालकको खपेटा खरिद बिक्री भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ र इलाका प्रहरी कार्यालय बनेपा काभ्रेबाट खटिएको प्रहरी टोलीले 9 किलो सालकको खपेटासहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
543 किलो 80 ग्राम लागु औषध गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको भीमफेदी गाउँपालिका 9 महभिर बस्ने 35 वर्षीय प्रकाश तामाङ रहेका छन्। गत भदौ 9 गते इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले पालुङबाट हेटौडा बजारतर्फ आउँदै गरेको ना 7 ख 3987 र ना 8 ख 2718 नम्बरको आइचर ट्रकलाई चेकजाँच गर्दा उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय गजुरी धादिङले पनि 264 किलो 837 ग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 7 पेटारे बस्ने 36 वर्षीय बुद्धिमान तामाङ रहेका छन्। गत साउन 2 गते धादिङको गजुरी गाउँपालिका 5 स्थित पृथ्वी राजमार्गको घाटबेसी भन्ने स्थानमा ग 1 ख 9654 नम्बरको ट्रक रोकी गाँजा लोड गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त गाँजा र तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले 2 लाख भन्दा बढी मूल्य बराबरको हराएको 11 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ।
विभिन्न मितिमा मोबाइल हराएको तथा चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएकोमा जिल्ला प्रहरी कार्यालय काभ्रे तथा मातहतका प्रहरी युनिटहरूबाट खटिएको प्रहरी टोलीले फेला पारी गत साउन 31 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो।
11वटा चोरीको मोटरसाइकलसहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 बस्ने 20 वर्षीय मनोज पुलामी, 22 वर्षीय सुरज ठकुरी, रामेछापको खाँडादेवी गाउँपालिका 6 बस्ने 19 वर्षीय रामचन्द्र बुढाथोकी, सोही ठाउँका 20 वर्षीय सौरभ बुढाथोकी, 19 वर्षीय सुभाष तामाङ, 24 वर्षीय राजन योन्जन, सर्लाहीको हरिपुर नगरपालिका 6 बस्ने 22 वर्षीय ग्यासोधिम मन्सुर, ललितपुर महानगरपालिका 6 बस्ने 26 वर्षीय लक्की शाक्य र म्याग्दीको मालिका गाउँपालिका 6 बस्ने 23 वर्षीय विशेष राउत रहेका छन्। विभिन्न मितिमा रामेछाप र मकवानपुर जिल्लाको विभिन्न स्थानबाट खटिएको प्रहरी टोलीले चोरीको मोटरसाइकलसहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न औषधिजन्य लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 15 घर भई हाल पर्साको वीरगञ्ज बस्ने 22 वर्षीय रञ्जित शर्मा, सोही ठाउँका 23 वर्षीय जट्टाशङ्कर सोनार, मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 हुप्राचौर बस्ने 38 वर्षीय प्रमेश कुमार श्रेष्ठ, 32 वर्षीय दीप पाण्डे र पर्साको ठोरी गाउँपालिका 4 बस्ने 24 वर्षीय विशाल राउत रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, सिन्धुली र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट डाइजेपाम 310 एम्पुल, फेनार्गन 310 एम्पुल, नुर्फिन 310 एम्पुल, नाइटोभेट 1150 ट्याब्लेट समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 28 लाखभन्दा बढी मूल्य बराबरको विभिन्न सरसामानसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको झुले गाउँपालिका 8 बस्ने 28 वर्षीय सुनिल कार्की रहेका छन्। गत भदौ 7 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीले इटहरीबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 च 0764 नम्बरको टाटा कम्पनीको पिकअप गाडीलाई चेकजाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त मूल्य बराबरको लत्ता कपडा, विभिन्न कम्पनीको मोबाइल चार्जर, इयरफोन, छुर्पी, एक थान टिभी लगायत अन्य विभिन्न सरसामानहरू बरामद गरेको हो। बरामद सवारी साधन तथा अन्य सरसामानलाई आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ।
कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू।
ल खत्तम पारेछ, खत्तमै पारेछ नि। यहाँ केही राखेको थियो?
थियो नि, यहाँ गहनाको पोकै थियो। ए भगवान, पैसा पनि छैन, गहना पनि छैन।
बत्तीकोसँग राख्नुपर्छ नि त। हेर, सबै लग्यो।
यहाँ पैसा राखेको थियो, त्यो अस्ति तपाईँले दिएको त्यो पनि छैन नि। त्यसको सात पुस्तालाई चोरेर खानु पर्यो।
हेलो, पुलिस चौकी हो?
लौ न इन्सपेक्टर साहब, हामी त बर्बादै भयौँ भने, घर गहना पैसा केही पनि छैन, सबै लगेछ।
तपाईँहरू घरमा नभएको जानकारी अरू कसैलाई दिनुभएको थियो?
छैन।
कति अरू घुम्न गएको फोटोमा मात्रै लाइक र कमेन्ट गरेर बस्नु हो, हामी पनि एउटा सेल्फी खिचेर हालौँ न घुम्न जाँदैछौँ भनेर। अन्त
ए, बिहान हामी घुम्न जाने बेलामा हामी घुम्न जाँदैछौँ भनेर फोटो खिचेर उसले सामाजिक सञ्जालमा चाहिँ हालेको थियो।
नेपाल प्रहरीद्वारा जनहितमा जारी।
घरमा सकारात्मक वातावरण कसरी निर्माण गर्ने? आफ्ना बालबालिकालाई विशेष ध्यान दिनुहोस्। अङ्कमाल गर्नुहोस्, कुरा गर्नुहोस् र सुन्नुहोस् र माया बाँड्नुहोस्। बालबालिकासँग मिलेर शारीरिक अभ्यास, पढाइ सिकाइ तथा खेलकुद जस्ता क्रियाकलापहरू समेट्ने दैनिक कार्यतालिका बनाउनुहोस्। यसले मानसिक तथा शारीरिक रूपमा स्वस्थ रहन र सामान्य अवस्था कायम राख्न सहयोग पुर्याउँछ। घरका विभिन्न कार्यहरूमा, समस्या समाधानमा तथा निर्णयहरूमा बालबालिकालाई समावेश गराउनुहोस्। बालबालिकाले निर्वाह गर्न सक्ने सासाना जिम्मेवारीहरू दिनुहोस् र उनीहरूको प्रयासको कदर गर्नुहोस्। तपाई आफू स्वस्थ, शान्त र संयमित रहनुभयो भने मात्र तपाईले आफ्ना बालबालिकालाई हेरचाह गर्न सक्नुहुन्छ। आफ्नो हेरविचार गर्नुहोस्, आराम गर्न समय निकाल्नुहोस्। जस्तो सुकै अवस्थामा पनि संयमित भएर व्यवहार गर्नुभयो भने बालबालिकाले पनि संयमित हुन सिक्नेछन्।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।